नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। आज देशभरि रक्षाबन्धनको पर्व मनाइँदैछ। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू अनि लोकसभा अध्यक्ष ओम बिरलाले देशवासीलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि दुई दिवसीय उज्बेकिस्तानको भ्रमणमा जानुहुनेछ। वित्तमन्त्री निर्मला सीतारमण आजदेखि अमेरिकाको 6 दिवसीय भ्रमणमा रहनुहुनेछ। नेपालमा बाढ़ीबाट मृत्यु हुनेको संख्या 389 पुगेको छ। हजारौं बेपत्ता व्यक्तिहरूलाई खोज्नका लागि प्रशासनले सक्रिय रूपमा कार्य गरिरहेको छ। अनि भारतीय महिला हकी टोलीले हिज नेदरल्याण्डमा जर्मनीलाई 3-1 ले पराजित गर्दै एफएचआई विश्वकपमा पाँचौं स्थान हासिल गरेको छ। अब समाचार विस्तारमा। आज देशभरि रक्षाबन्धनको पर्व मनाइँदैछ। यस अवसरमा दिदीबहिनीहरूले आफ्ना दाजुभाइको नाडीमा रंगीन राखी बाँध्छन् र उनीहरूको खुशी, स्वस्थ र समृद्धको लागि प्रार्थना गर्दछन्। बदलामा दाजुभाइहरूले आफ्ना दिदीबहिनीहरूको रक्षा र सहयोग गर्ने बाचा गर्छन् र उनीहरूलाई उपहार दिन्छन्। राष्ट्रपति द्रौपदी मुर्मू अनि लोकसभा अध्यक्ष ओम बिरलाले रक्षाबन्धनको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। राष्ट्रपतिले भन्नुभयो, रक्षाबन्धनको पर्व प्राचीन कालदेखि नै देशको संस्कृति र परम्पराको एक महत्वपूर्ण हिस्सा रहेको छ। राष्ट्रपतिले भन्नुभयो, रक्षाबन्धनमा दिदीबहिनीहरूले आफ्ना दाजुभाइको नाडीमा राखी बाँध्छन्। उहाँले यो पर्वले हरेक सम्बन्ध विश्वास, संवेदनशीलता र पारस्परिक सहयोगमा आधारित हुन्छ भन्ने कुरा सम्झाउने गरेको बताउनुभयो। राष्ट्रपति मुर्मुले प्रत्येक नागरिकलाई परिवार र समुदायभित्रको बन्धनलाई बलियो बनाउन र यो भावनाका साथ विकसित भारततर्फ अगाडि बढ़न प्रतिज्ञा गर्न आग्रह गर्नुभयो। लोकसभा अध्यक्ष ओम बिरलाले आज रक्षाबन्धनको अवसरमा देशलाई शुभकामना व्यक्त गर्नुभएको छ। आफ्नो सन्देशमा श्री बिरलाले यो पर्व दाजुभाइ र दिदीबहिनीहरूको बीचको पारस्परिक प्रेम, स्नेह र विश्वासको उत्सव हो भन्नुभएको छ। उहाँले यो पर्व भारतको समृद्ध संस्कृति, पारिवारिक मूल्य मान्यता र प्रेम अनि आत्मीयताको अटुट बन्धनको प्रतीक भएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि दुई दिवसीय उज्बेकिस्तानको भ्रमणमा जानुहुनेछ। उज्बेकिस्तानका राष्ट्रपति शौकत मिर्जियोयेवको निमन्त्रणामा उहाँले तास्कन्दको भ्रमण गर्नुहुनेछ। भ्रमणको क्रममा प्रधानमन्त्रीले दुई देश बीचको रणनीतिक साझेदारीलाई अझ सुदृढ पार्न राष्ट्रपति मिर्जियोयेवसँग प्रतिनिधि मण्डल स्तरीय वार्ता गर्नुहुनेछ।
उज्बेकिस्तान यात्रा के दौरान प्रधानमंत्री नरेंद्र मोदी और उज्बेकिस्तान के राष्ट्रपति शौकत मिर्जियोयेव व्यापार और निवेश, रक्षा, डिजिटल कनेक्टिविटी, ऊर्जा, शिक्षा और जन सहयोग संबंधी क्षेत्रों में सहयोग की समीक्षा करेंगे और आगे की कार्य योजना तैयार करेंगे। दोनों नेता विकसित भारत 2047 और उज्बेकिस्तान 2030 के साझा विकास लक्ष्यों को आगे बढ़ाने पर भी अपने विचार साझा करेंगे। सुशील चंद्र तिवारी, आकाशवाणी समाचार, ताशकंद, उज्बेकिस्तान।
वित्तमन्त्री निर्मला सीतारमण आजदेखि अमेरिकाको 6 दिवसीय भ्रमणमा रहनुहुनेछ। आफ्नो भ्रमणको क्रममा उहाँले शिकागो, एशभिल र न्यूयोर्कको भ्रमण गर्नुहुनेछ। शिकागोमा वित्तमन्त्री सीतारमणले प्रमुख लगानीकर्ताहरूसँगको गोलमेज सम्मेलनमा भाग लिनुहुनेछ र निजी क्षेत्रका प्रमुख सीईओहरू, अध्यक्षहरू र वरिष्ठ प्रतिनिधिहरूसँग भेट गर्नुहुनेछ। यी बैठकहरूले भारतमा लगानीका अवसरहरू, आर्थिक दृष्टिकोण र भारत अनि संयुक्त राज्य अमेरिका बीचको व्यापार अनि लगानी साझेदारलाई सुदृढ पार्ने बारेमा छलफल गर्नुहुनेछ। सीतारमणले शिकागो विश्वविद्यालयमा रहेको Polsky Center for Entrepreneurship and इनोभेशनको भ्रमण पनि गर्नुहुनेछ। आफ्नो भ्रमणको क्रममा वित्तमन्त्रीले शिकागोमा रहेका भारतीय समुदायका सदस्यहरूसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। वित्तमन्त्री सीतारमणको अध्यक्षतामा भएको बैठकले विश्वव्यापी आर्थिक र वित्तीय मुद्दाहरूमा छलफल गर्न जी-20 सदस्य देशहरूका वित्तमन्त्रीहरू, केन्द्र ब्याङ्कका गवर्नरहरू र वरिष्ठ आर्थिक अधिकारीहरूलाई एकसाथ ल्याउनेछ। यो बैठक अगस्त 31 र सितम्बर 1मा हुनेछ।
भारतीय मानक ब्यूरोले चाँदीको गुणस्तर प्रमाणित गर्न 102 जिल्लाका 341 चाँदी परीक्षण र हलमार्किङ केन्द्रहरूमा आफ्नो हलमार्क अद्वितीय पहिचानमा आधारित चाँदीको हलमार्किङ प्रणाली विस्तार गरेको छ। ब्यूरोले चाँदीको गुणस्तर प्रमाणित गर्न 102 जिल्लाहरूमा 341 चाँदीको परख र हलमार्किङ केन्द्रहरू दर्ता गरिसकेको छ। HUIPD portal गत वर्ष सितम्बर 1मा शुरू गरिएको थियो। त्यसबेलादेखि 77 लाखभन्दा बढ़ी चाँदीका गहना वस्तुहरू HUIDसँग हलमार्क गरिएका छन्। हलमार्किङ प्रणाली अन्तर्गत 6 अंकको HUIDले चाँदीका गहना र कलाकृतिहरूको गुणस्तर निर्धारण गर्दछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। प्रधानमन्त्री जनधन योजनाले 12 वर्ष पूरा गरेको छ। यो देशमा वित्तीय समावेशीकरणको परिदृश्यलाई रूपान्तरण गर्ने एउटा महत्वपूर्ण उपलब्धि हो। यो योजना 2014मा आजकै दिन प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा शुरू गरिएको थियो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले व्यापक आर्थिक साझेदारी सम्झौताको समीक्षाको क्रममा भारतले जापानमा बासमती चामलको बढ़ी बजार पहुँच खोज्ने बताउनु भएको छ। उहाँले खाद्य उत्पादनको निर्यात बढ़ाउने सम्भावनाहरू पनि खोज्ने बताउनु भएको छ। जापानको ओसाकामा आयोजित लगानीकर्ता र व्यावसायिक रोड शोमा श्री गोयलले जापानमा बासमती चामलको बढ़दो निर्यात सम्बन्धी उद्योग चिन्ताहरूलाई सम्बोधन गर्नुभयो। उनले CEPA को समीक्षाको क्रममा भारतले जापानी सरकारसँग खाद्य क्षेत्रमा बढ़ी सहयोग र बजार पहुँचको बारेमा छलफल गर्ने बताउनुभयो। श्री गोयलले प्रशोधित खाद्य उत्पादन क्षेत्रमा भारतीय निर्यातकर्ताहरूको लागि उल्लेखनीय सम्भावना रहेको पनि बताउनुभयो। वाणिज्य मन्त्रीले भारतको बलियो आर्थिक वृद्धि, लगानी नेतृत्व सुधारहरू र जापानी व्यवसायहरूको लागि बढ़दो अवसरहरूमा पनि जोड़ दिनुभयो। उहाँले जापानसँग आर्थिक सम्बन्धलाई अझ बलियो बनाउने र साझा वृद्धि र समृद्धिलाई प्रवर्धन गर्ने साझेदारी निर्माण गर्ने आफ्नो प्रतिबद्धता दोहोर्याउनुभयो। रक्षाबन्धनको पर्वसँगै आज श्री अमरनाथ यात्रा समाप्त हुनेछ। यस वर्ष 57 दिनको तीर्थयात्रा शुरू भएको थियो। महन्त दिपेन्द्र गिरीको नेतृत्वमा पवित्र गुफा मन्दिरमा पवित्र लौरो छड़ी मुबारकको आगमनसँगै यात्रा समाप्त हुनेछ। यो वर्ष पहलगाम र बालताल दुवै मार्गबाट 4,80,000 भन्दा अधिक तीर्थयात्रीहरूले तीर्थयात्रा गरे। तीर्थयात्राको क्रममा भगवान शिवको आशीर्वाद लिन र प्राकृतिक रूपमा बनेको बरफको शिवलिंगको दर्शन गर्न भक्तजनहरू लगभग 3888 मिटरको उचाइमा अवस्थित पवित्र अमरनाथ गुफा मन्दिरको भ्रमण गर्छन्। जम्मू कश्मीरमा वार्षिक बुद्ध अमरनाथ यात्रा पनि आज समाप्त हुनेछ। श्रावण महिनामा आयोजना हुने यस 12 दिनको तीर्थयात्राको क्रममा भक्तजनहरू जम्मू कश्मीरको पुञ्च जिल्लामा रहेको बाबा बुद्ध अमरनाथ मन्दिरमा प्रार्थना गर्न जाँदछन्। नेपालमा बाढ़ीबाट मृत्यु हुनेको संख्या 389 पुगेको छ। हजारौं बेपत्ता व्यक्तिहरूलाई खोज्नको लागि प्रशासनले सक्रिय रूपमा कार्य गरिरहेका छन्। बेपत्ता हुनेहरूमा 290 भारतीय पर्यटकहरू पनि छन्। गत बुधबार अचानक आएको बाढ़ीले नेपालका 3 जिल्लाहरूमा ठूलो विनाश निम्त्याएको छ। तिब्बत र नेपाली अधिकारीहरूले धेरै विदेशीहरूसहित 1500 भन्दा बढ़ी मानिसहरू अझै बेपत्ता रहेको रिपोर्ट गरेका छन्। बेपत्ता हुनेहरूमा मुख्यतः Bharat, America, Malaysia, Ukraine, Australia, Britain, Canada, दक्षिण कोरिया, सिंगापुर, जर्मनी र रूस गरी 30 भन्दा बढ़ी देशका मानिसहरू समावेश छन्। नेपाल पुलिसका प्रवक्ता काफ्ले अनुसार प्रभावित क्षेत्रहरूमा घाइतेहरूसहित 1500 भन्दा बढ़ी मानिसहरूलाई उद्धार गरिएको छ। नेपालमा आएको बाढ़ीपछि 290 भारतीय नागरिक सम्पर्कविहीन रहेको विदेश मन्त्रालयले जनाएको छ भने 84 भारतीयहरूलाई सुरक्षित रूपमा बाहिर निकालिएको छ। यसमा त्रिशुली 1 जलविद्युत परियोजनाका 63 कर्मचारी र कैलाश मानसरोवर यात्रामा रहेका तामिलनाडुका 21 जना रहेका छन्। भारतीय महिला हकी टोलीले हिजो नेदरल्याण्डमा जर्मनीलाई 3-1 ले पराजित गर्दै FHI विश्वकपमा पाँचौं स्थान हासिल गरेको छ। यो भारतको 52 वर्षमा उत्कृष्ट प्रदर्शन हो। टोलीले यसअघि 1974मा भएको उद्घाटन विश्वकपमा चौथो स्थान हासिल गरेको थियो। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
आज देशभरि रक्षाबन्धनको पर्व मनाइँदैछ। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू अनि लोकसभा अध्यक्ष ओम बिरलाले देशवासीलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि 2 दिवसीय उज्बेकिस्तानको भ्रमणमा जानुहुनेछ। वित्तमन्त्री निर्मला सीतारमन आजदेखि अमेरिकाको 6 दिवसीय भ्रमणमा रहनुहुनेछ। नेपालमा बाढ़ीबाट मृत्यु हुनेको संख्या 389 पुगेको छ। हजारौं बेपत्ता व्यक्तिहरूलाई खोज्नका लागि प्रशासनले सक्रिय रूपमा कार्य गरिरहेको छ। अनि भारतीय महिला हकी टोलीले हिजो नेदरल्याण्डमा जर्मनीलाई 3-1ले पराजित गर्दै एफएचआई विश्वकपमा पाँचौं स्थान हासिल गरेको छ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।